माया गर्ने हजार हुन्छन्, जुनी काट्ने एउटै।
एउटै हो नि, हो नि बाजे।
जुनी काट्ने भेट्यो भने त्यो 17वटा फेन किन चाहियो? जुनी काट्ने एउटा, माया गर्ने हजार हुन्छ, जुनी काट्ने एउटा है।
हो ठिक बाजे हो नि त नि।
त्यस्तो हुन्छ। तपाईँको विचार हो,
बाङ्गाको कुरोले म त भुत्तुकै
एकछिन एकछिन है, म के कुरा सम्झाउँछु भने हाम्रो काका हुनुहुन्छ होइन, यो हँस्यौले कुरामा यो खेलाची नमान्नु। काका गइसकेपछि यतिको मान्छे तिमीले यो एरिया ठाउँमा कि माथि माथि जानु पर्यो होइन, यो एरिया ठाउँमा यति बेला कुरा त निक्ल्यो नि, यतिको मान्छे भेटेछौ भने
परो
होइन।
त्यो अप्ठ्यारो भोलि खोज्दै खोज्दै माथिदेखि त्यो सेलमादेखि कहिले आइपुग्नुहुन्छ।
हो त,
फुर्सद पनि नमिल्ला।
अनि यो उगो ऊ नगर्नु, खेलाची नगर्नु, गर कुरा छिनौँ, अब लिएर आउनु मिले लिएर आउने हो र थाती राख्ने, अब त्यो बिहे नै गर्ने कस्तो
फेरि श्रीमानहरू के हुन्छ भने नि,
हो त, कुरा छिनाएर आउँदा भयो त,
त्यो एकतर्फ कुरा छिनाउँदा मात्रै पनि भयो क्या, छिनो रित्तो फर्किनु परेन।
हो त।
सक्नुहुन्न भने म तपाईँलाई दिन्छु एउटा सिरुपाते, चट्टै छिनाइदिनु आउनु, कुरा छिनाइदिनु
छोरी हो त्यस्तो
फेरि के हुन्छ अरे भने भतिजहरू नि र नाति हो कि यता
ट्याक्कै सिरुपातेले भए पनि।
हजुर बाजे।
दाजु ज्वाइँहरू होइन, के हुन्छ अरे भने बास बस्नुमा छोरी मान्छे डराउँछ अरे के। म सेलमा पुगेपछि बा छनाले डर लाग्नेको कारणले बा उम्किनु पनि नपाउला हो होइन।
नपाउला हो त, भयो,
अहिले त संजोगबास त्यस्तै भयो हो कि, अनि यता पनि आइएको छ भनेदेखि अनि ल है यो कान्छाको जिम्मामा रह्यो, हाम्रो कर चाहिँ होइन।
आइएको छ, हो
यो के भने यो संजोग बस यो सबै कुरा जुरो
गर्नुपर्ने बाउकाका देवाले गर्नुपर्ने के के पर्छ
गरौँला,
क्या, यो भएर मात्रै अगाडि बढाएको कुरा
हामी हिँड्न तयार छौँ होइन, बोक्नु उचाल्नु चाहिँ सकिएन, बल घटेको कारणले।
सकिएन सकिएन।
यो संजोग बस सबै मान्छे जुरेकोले गर्दा मात्रै यो कुरा अगाडि बढाएको।
मेरो कुरा पनि त्यही हो के,
अब नत्र यहाँ बुढाउले खोज्नु पर्यो भने पैसा तिर्नु पर्छ बोल्ने मान्छे।
कता जानु? उता उता फर्काउनु।
अब उहाँ त अब आफ्नै पित्रभित्रको हुनुहुन्छ त नि।
हो त,
हाम्रो कान्छा बाङ्गा त नि, घरकै बाङ्गा हुनुहुन्छ।
अनि सकेको नि त नि, किन अर्कै बस्नु?
मागेर बिहा गर्दाखेरि त्यतिखेर जाँडासी नखाने मान्छे बास मजाले बसेर खानु पर्दो रहेछ क्या।
होइन यस्तो क्या बाङ्गा हो।
ठ्याक्क कुरा सक्यो हो कि। यो अब वाबुक भयो होइन, त्यो बेहुलीको साँचोमा यहाँ छ झाल्ले रुमाल, ठ्याक्क चिनो रुपियाँ यहाँ छ ठ्याक्क है। यो चिनो रुपियाँ बेहुलीको हातमा ख्वास्स रहेछ यसरी, यो चाहिँ त्यहाँ बस्ने समाजले खानु रहेछ। अनि सासूले मजाले जाँड छान्नु रहेछ हाम्रो खास रीतिमा। अनि एउटा बिछाउना बिछायो, के छ आर्थिक अनुसार होइन, छ भने सुने ओछाउँदा पनि भयो, छैन भने कपडै भए पनि भयो, छँदै छैन भने एउटा गुन्द्री भए पनि भयो, ठ्याक्क ओछ्याएर राख्यो। ल है आजबाट तपाईँलाई छोरी दिएको, फलानासँग तँलाई दिएको है छोरी। अब यो यता समाजले खायो, पैसा उता हातमा लगेर छोरी ज्वाइँले टक्क साकाकामा रङ्गिकामा सिली गर्नुपर्दो रहेछ।
गर्छ
106वटा सिली मध्ये त्यो पनि एउटा पर्दो रहेछ हाम्रो किराँतीको सिली।
त्यो पनि एउटा यस्तो हो क्या बाङ्गा। हिजो छिस्लीको कुरा मैले सुने, अब यसको पनि के रहेछ भने जाउँ कि नजाउँ कि, अघि बढौँ कि पछि बढौँ कि, अघि बढौँ कि पछि बढौँ, दोधारमा परिराखेको छ। अनि बाटो क्लियर के कुरा के रहेछ त मैले बुझ्दाखेरि योभन्दा केही दिन अगाडि, केही समय अगाडि चाहिँ ल आइज न त,
नगर्नु न, भाइरल हुन्छ हौ।
आइज न त भनेर उताबाट भनेको रहेछ होइन, आइज न त भनेको रहेछ।
काटछाट राम्रो हुनुपर्छ, केही हुँदैन।
आइज भन्दाखेरि 2 वर्ष चाहिँ मलाई पर्खियो है त, म 2 वर्षसम्म चाहिँ म केही गर्दिनँ भन्ने खालको कुरा यताबाट गएको रहेछ। त्यो उसैले भन्यो है, त्यो बहिनीले नै मलाई त्यसै भन्यो। अनि त्यहाँबाट
मामाले पनि सबै बुझ्नु भएको
म सबै मैले बुझेँ के हो त कसो भनेर
त्यही भएर त यो
तर
मैले बुझेँ
कुरा चाहिँ
हामी गइसकेपछि चाहिँ यो कुरो
गइसक्यो,
हो,
भएको रहेछ।
दाजु, दाजु, कौशल
हामी नुहाएर आएपछि
सबै कुरा मैले बुझेँ बोलेँ होइन बाङ्गा।
दाजु,
अनि उसले के भन्छ 2 वर्षसम्म म गर्दिनँ भनिसकेपछि उसले पनि के भनेको रहेछ भने ठिक छ, अब मैले जबरजस्ती म जान्छु जान्छु भन्ने कुरा हुँदैन,
दाजु, दाजु, कस्तो छ्या दाजु,
हुँदैन,
अब भाइलाई सोध्नु भाइको मन के छ, हुन्छ भाइले कम्मर कसेर आयो भने त म तयार चाहिँ तयार छु, तर मैले पनि घरमा आमा छन् बाउ छन्, मैले बाउ आमासँग सल्लाह गर्नुपर्छ,
के छ पर्छ।
सिङ्काई सिङ्काई, तपाईँ पनि
आमासँग म कुरा गरौँला, त्यस्तै हो भनेदेखि
तर आमालाई पनि थाहा छ अरे नि त, पहिल्यैदेखि मम्मीलाई पनि थाहा छ अरे भन्।
म र नि यार।
मम्मीलाई चाहिँ थाहा छ, बाउलाई थाहा छैन, मम्मीलाई सबै कुरा थाहा छ, यस्तो यस्तो कुरा उताबाट आउँदैछ के गरौँ भनेर म आमासँग पनि एकदिन कुरा गर्छु है त दाजु भनेर मलाई भनेको छ।
के गरे यार?
त्यतिसम्म उसले भन्दै गर्दा पनि हामी किन पछि हट्ने, म नै हो भने ल तिमीहरूमा एक हो त, तिमीहरू एकअर्कामा त्यस्तो खालको छौ भने पछि किन गर्नु त, हामी ल रितै लिएर आउँला नि त, बुढो लिएर आउँछु, रित लिएर आउँछु भन्दाखेरि
हो नि, हो नि त नि। त्यत्रो राम्रो कुरा आउँदा पनि होइन, नमर्नु भएन नि त। हो कि बाजे, हो कि होइन भन्नु त?
बसौँ न, बसौँ न।
उसले मनपेट दिइसकेको छ है।
नमर्नु पो त्यत्रो कुरा आउँदा पनि त नि।
उसले मनपेट दिइसकेको छ, अब भाइले के गर्छ भाइ, अब भर यसमा पर्ने कुरा हो।
लजाको किन वास्तविक कुरा बुढापाका अगाडि खोल्नुपर्छ क्या।
होला, यसको कुरा पनि के छ भने अब दाजु माइला दाजु बाँकी छ, माइला दाजुको किन मिच्नु भन्ने पालो मिच्नु भन्ने कुरा पनि दाजुलाई त एक बोतल छडाइदिँदा पनि भो त हौ।
भयो।
भो त हौ।
ए जम्मै नै ठरियो त नि।
हो त, एउटा टोपी एउटा छडाइदिँदा भो त हौ।
हो नि,
भो त नि।
एउटा टोपी लगाइदिँदा पनि भयो।
त्यसलाई खाना मिल्ने कि हो, खाना मिल्ने कि नमिल्ने भनेर मैले सोद्धा पनि खाना मिल्छ, कुटुम्बेरी नै हो, कुटुम्बेरी नै हो, मिल्छ।
यसो सोद्धा खाना मासु न कुटुम्बेरी नै हो,
सबै कुरा मैले हिजै कुरा गरेको छु त।
ला हिजै थाहा भयो।
सबै कुरा मैले उसँग पनि कुरा गरेर योसँग पनि कुरा मैले गरेको, सबै कुरा गरेकै छु त मैले।
यस्तो हुनु पर्यो नि त।
9 बजेदेखि उताको कुरा चाहिँ आयो है।
हो त।
बल गर बा, भोलि पर्सिमा असक हुन्छु म होइन। मन गर्यो भने बेलैमा बल गर, असक भयो भने नापा सेवा गर्नु जानु बा नसकुला होइन।
होइन, अहिलेसम्म त सकिन्छ
अवस्था होइन, अहिलेसम्म त सक्छु, बल गऱ्यो भने जाउँला। र करोड करोडको सम्पत्ति मेरो कमिन्छ भने किन म त्यति नजानु?
हस्यौले हाँस्दा कुरा गरेर अप्ठ्यारो लाग्यो होला, तर यो कुरा चाहिँ मैले सिरियस अवस्था।
बेहुला साहब यता हुनुहुन्छ है अगाडि, बेहुला कौशल किराँती लुक्दैछ, लाजाले भाग्दैछ।
समस्या नै हुन्छ नि त, त्यो कुराहरू हुन्छ नि त।
यतिको उमेरमा के बिहा गर्नु भन्दै भने होइन, तर पछि अब कसले तिमीहरूले होइन यस्तो छ उस्तो घरको अवस्था एकजना आवश्यक छ भनिसकेपछि चाहिँ त्यो आवश्यकता हो नि त। अनि त्यो भएर यस्तो कुरामा कुरा पनि पछि अब ठिक्क अब मेल खाने त्यसमा अप्ठ्यारो लाग्ने अनि शङ्का लाग्ने
बुझ्यो नि त।
तर यसो बुझ्दाखेरि नि मागा घरघरी खाने मान्छे नै हो, घरघरी खान सक्ने मान्छे हो, घरघरी खान्छ, यसलाई पाल्न चाहिँ पाल्छ, तर पाल्छ भनेर डाङ डाङ डुङ डुङ ढाङ ढाङ डुङ गर्ने कुरा चाहिँ हुँदैन, आफूमा पनि भर पर्ने कुरा हो होइन। अब ए यसले जति नै तान्छ भनेर चाहिँ घाँसपात नगरेर हलो मात्रै जोतेको जोतेको गऱ्यो भने त गोरु पनि मर्छ नै होइन। तर घाँसपात चाहिँ गर्नुपर्छ, खोले पाल चाहिँ गर्नुपर्छ केटा, बुझिस् नि। यो काम सकिसकेपछि पर्सि निकोसीतिर कहिले हुन्छ पुगौँ, कुरा गरौँ, कुरा गरौँ, कुरा सक्दिउँ, किन कुरा उ गर्नु?
त्यस्तो
तर यो
साँच्ची हो नि, साँच्ची हो त। यो सकिने बित्तिकै अब भोलि कि पर्सि सकिन्छ।
यो होइन, जोतकै
ल बेहुला केटा यता के गरौँ ल भनौँ ल अन्तिम। ल बेहुलाको तर्फबाट भन्नु सुनौँ न त। खोइ लाजाले भुचुक्कै भइसक्यो।
म अहिले केही पनि बोलिनँ रे नि त।
ओके हाँसो कि फसो हो नि त। ल
के गरे
ल यत्रोजना हुनुहुन्छ यहाँनिर सुन्ने भने।
अब अरूलाई त थाहा छैन, त्यो हाम्रो कान्छा काका छ नि, त्यो हामी लगभग 47-45 सालमा त हामी अहिले जहाँ बसिरहेछौँ नि त्यहाँ हामी झरेको। त्यो पछि हाम्रो चन्द्रै हाम्रो सबिना त्यही ठाउँमा जन्मेको, म कविता फेरि
ल डराउँदैछ फेरि।
त्यति बेला कस्तो हुन्थ्यो भने के भयो भने हाम्रो त कान्छा काका क्या।
ल ठिक छ,
हान्ने नै हो त। अरे हान्ने नि हो। ल अब फाइनल्ली गइयो हामी।
अब दिनेश दाजुलाई भन्नु बाँकी छ,
मामालाई भन्नु
कहिले जाउँ त काका? उमेश काका
होइन भोलि पर
दाजुलाई पनि बोला नि त, दाजुलाई पनि बोला। भन्नु नानी।
अब हामी होइन यस्तो के अब हामीले कुरो के भन्दाखेरि अब होइन यहाँको आज हाम्रो कार्यक्रम सकियो, अब घरतिर जाउँ होइन त।
अब
मेरो अन्तिम कुरो।
कसको चाहिँ घर जाउँ त हामी?
ससुरालतिर नजानु
त्यसो भने दाजु चाहिँ छिटो गरौँ
यो छामा त छामा
सुकेर राम्रो
गिलै।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर चाहिँ हाम्रो कौशल काकाको यहाँनिर चाहिँ अब यस हाम्रो यो ट्याक्क पारेर यो आजको चौतारा सकिसकेपछि चाहिँ हाम्रो कौशल काकाको यहाँनिर हिजो पनि कुरा भएको थियो बेलुका, आज चाहिँ यहाँ फाइनल भइसक्यो। अब सकिएपछि हामी वैशाखमा जैकुटी झैँ अब जे होस् ट्याक्क पारेर खानेछौँ। ल त गाइस, अब डाइरेक्टली हामी यसको छानो फेनो डाइरेक्ट हाम्रो अब माग्ने दिन गर्छौँ। माग्न जाँदाखेरि ट्याक्क हामी फेरि भिडियो लिएर आउनेछौँ। अहिले चाहिँ तपाईँहरूमा छुट्टियो है ट्याक्क।